Okay, good evening everyone. सम्पूर्ण मेरो नमस्कार नेपाल एकाउन्टिङ पाठशालाको तर्फबाट र मेरो तर्फबाट। र आज चाहिँ म एउटा क्वेसन लिएर आएको छु तपाईँहरू सामु, एनइबीको 2079 2079 220 2023 को मोडल क्वेसन, क्लास 11 को जुन सिडिसीले पब्लिस गरेको क्वेसन जुन छ क्लास 11 को। र यो क्लास 11 को लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन, किनभने ग्रुप सीमा यो क्वेसनबाट 8 मार्क्सको सोध्छ। आगामीको भिडियोमा, पछिल्लो भिडियोमा मैले जर्नलको बारेमा पनि एक्सप्लेन गरेकै छु, लेजरको बारेमा पनि एक्सप्लेन गरेकै छु। आज एउटै क्वेसनबाट जर्नल कसरी बनाउने, लेजर कसरी बनाउने, ट्रायल ब्यालेन्स कसरी बनाउने, त्यो सबै हामी सिक्न गइरहेछ। जर्नल तपाईँहरूले सिकिसक्नुभएको छ, लेजर तपाईँहरूले सिकिसक्नुभएको छ र ट्रायल ब्यालेन्स लेजरबाट कसरी बनाउने भनेको ग्रुप सीमा एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ क्लास 11 को लागि मोस्ट युजफुल क्वेसन, जुन कम्पलसरी क्वेसन सोध्छ नै हरेक वर्ष चाहिँ त्यो जस्तै यहाँ हेर्न सक्नुहुन्छ 20 नम्बरको क्वेसन्स ग्रुप सीमा जुन सोध्छ जर्नल चाहिँ, त्यसपछि नेसेसरी लेजर र ट्रायल ब्यालेन्स। एउटै क्वेसनबाट जर्नल कसरी बनाउने, लेजर कसरी बनाउने र ट्रायल ब्यालेन्स कसरी बनाउने। क्लास 9 को लागि पनि त्यतिकै युजफुल छ र क्लास 8 को लागि पनि त्यतिकै युजफुल छ, किनभने सिक्नुपर्छ। 9 मा छँदैछ कोर्स कन्टेन्टमा, 8 मा पनि छँदैछ र 11 मा त सोध्छ नै एक्जाममा, फाइनल एक्जामिनेसनमा। त्यसैले हामीले सिक्न धेरै जरुरी छ यो कि जर्नलबाट लेजर कसरी बनाउने, लेजरबाट पोस्ट कसरी गर्ने ट्रायल ब्यालेन्समा। त पहिला हामी क्वेसनको कुरा गरौँ, 20 नम्बरको क्वेसन्सको कुरा गरौँ। Information of Samriman Enterprises is given below. र यो कुन अर्गनाइजेसनको दिएको छ? समरिमन इन्टरप्राइजेसको चाहिँ इन्फर्मेसन दिएको छ। ए नम्बरमा भनेको छ started a business with Rs 2 lakhs. B नम्बरमा भनेको छ purchase goods of Rs 15,000 from Ram. C नम्बरमा भनेको छ goods sold on cash Rs 10,000. D नम्बरमा भनेको छ cash paid to Ram Rs 10,000. E नम्बरमा भनेको छ again goods purchase from Ram Rs 20,000. र एफ नम्बरमा भनेको छ paid to Ram Rs 24,000 in full settlement of his account. अनि त्यसपछि रिक्वायर्डमा के भनेको छ? जर्नल इन्ट्रिज 3 मार्क्सको, त्यसपछि नेसेसरी लेजर 4 मार्क्स र ट्रायल ब्यालेन्स 1 मार्क्स, जम्मा जोडेर 8 मार्क्स आयो। त यो मार्किङ चाहिँ मार्किङ क्राइटेरिया हो, 3 मार्क्स, टोटल 8 मार्क्सको क्वेसन छ 20 नम्बरमा ग्रुप सीमा क्लास 11 को लागि। 9 को पनि प्याटर्न सेमै हुन्छ, तर 9 मा चाहिँ यसरी सोध्दैन, तर 11 मा चाहिँ 200% फाइनल एक्जामिनेसनमा यो क्वेसन सोध्नुपर्ने हो र सोध्छ नै। अब हामी क्वेसनको त कुरा गरौँ, अब हामी सल्युसनको कुरा गरौँ। अर्को साइडतिर चाहिँ जर्नल गरेको छ, यसपछि म लेजर गरेर पनि देखाउँछु र ट्रायल ब्यालेन्स पनि गरेर तपाईँहरूलाई देखाउँछु। अब जर्नल हेर्नुहोस् त, पहिला जर्नलको कुराकानी गर्दाखेरि जर्नल चाहिँ पहिलो ए नम्बरको started a business with Rs 2 lakhs. Business start गर्यो कतिले? 2 ल्याक्सले। केही पनि भनेको छैन भने केले बिजनेस स्टार्ट गरेको होला? क्यासले। त क्यासले स्टार्ट गर्यो भने according to real account rule what comes in debit, होइन, के आयो? क्यास आयो, त्यसैले क्यास एकाउन्ट डिआर 2 ल्याक्स। त्यसपछि तपाईँले केही कुरा बिजनेसले स्टार्ट गर्छ भने that is capital, that is investment for the owner, र capital is always on credit side, त्यसैले टु क्यापिटल एकाउन्ट। नेरेसन तपाईँहरूले लेख्न आउँछ नै, त्यसैले नेरेसन मैले लेखेको छुइनँ, लेख्नु होला। के हुन्छ? Being business started with cash. B नम्बरमा के भनेको छ? Purchase goods of Rs 15,000 from Ram. Purchase भनेको के हो? खर्च। According to nominal account rule purchase कुन साइड हुन्छ? डेबिट साइड हुन्छ। कोसँग पर्चेज गर्यो? रामसँग। राम पर्सनल एकाउन्ट हो, यहाँ रामसँग पर्चेज गर्दाखेरि राम is a giver, त्यसैले राम कुन साइड छ? क्रेडिट साइड छ। According to personal account rule giver is credited. Being goods purchase from Ram narration. C नम्बरमा के भनेको छ? Goods sold on cash Rs 18,000. अब सामान चाहिँ सेल्स गर्यो क्यासमा, त क्यास आयो। रियल एकाउन्टको rule what comes in debit, त्यसैले cash account DR. Sales is income, त्यसैले सेल्स कुन साइड? क्रेडिट साइड, होइन, according to nominal account rule. अनि चाहिँ नरेसन के हुन्छ? Being goods sold on cash. त्यस्तै डी नम्बरमा भनेको छ क्यास पेड टु राम। रामले क्यास पेमेन्ट गर्दाखेरि Ram is a receiver, according to personal account rule receiver is debit side, त्यसैले Ram account DR. Cash payment गर्दाखेरि क्यास गयो, रियल एकाउन्टको rule what goes out is credit, त्यसैले टु क्यास एकाउन्ट 10,000। अनि being cash paid to Ram. त्यस्तै ई नम्बरमा के भनेको छ? Again goods purchase from Ram, फेरि रामसँग गुड्स पर्चेज गर्यो, पर्चेज is expenses. Nominal एकाउन्टको रुलले के भन्छ? Expenses on which side? Debit side, त्यसैले पर्चेज एकाउन्ट डिआर। अनि Ram is a giver, according to personal account rule giver on which side? Credit side, त्यसैले टु राम एकाउन्ट। त्यस्तै एफ नम्बरमा के भनेको छ? Paid to Ram Rs 24,000 in full settlement of his account. यो कुरा एकदम राम्ररी बुझ्नु पर्यो। फुल सेटलमेन्ट वर्ड मैले पछिल्लो भिडियोमा भनेकै छु, जहाँ फुल सेटलमेन्ट, जहाँ सेटलमेन्ट, जहाँ सेटल्ड वर्ड त्यहाँ के आउँछ? डिस्काउन्ट आउँछ। र यो क्वेसन चाहिँ पछिल्लो क्वेसनसँग रिलेट गर्नुपर्छ। राम कहाँ कहाँ छ हेर्नुहोस् त, बी नम्बरमा राम कति छ? 15,000। जम्मा पर्चेस गरेर रामसँग उधारोमा कति? 15,000को। यहाँ फेरि सी नम्बरमा, डी नम्बरमा चाहिँ रामलाई कति पैसा तिरेको छ? 10,000। भनेको 15,000को उधारोमा पर्चेस गरेर 10,000 तिर्दियो, कति बाँकी बच्यो? 5,000। त्यस्तै अब फेरि ई नम्बरमा पर्चेस गर्यो, रामसँग कतिको कारोबार भयो? 20,000को। त जम्मा जोडेर अब तिर्नु, रामले तिर्नुपर्ने थियो 5,000, अब कति तिर्नु पर्यो अझै? 20,000 भनेको कति भयो? 25,000 जम्मा। त्यसपछि एफ नम्बरमा कति तिर्यो रामलाई? 24,000। रामलाई 24,000 तिरेर फुल सेटल गर्यो उसको अकाउन्ट, हिसाब किताब रफा दफा गर्यो। त जब हिसाब किताब रफा दफा गर्यो भने जम्मा 25,000 रामले रिसिभ गर्छ र हामीले 24,000 तिर्यो भनेको 1,000 हामीले के पायो? डिस्काउन्ट पायो। त 1,000 डिस्काउन्ट पायो भने डिस्काउन्ट रिसिभ हामीले पायो भने रिसिभ चाहिँ के हो? हाम्रो लागि प्रफिट हो। On which side? Credit side. Ram is a receiver, Ram अब रिसिभर छ त राम त 25,000 नै रिसिभ गर्छ। त्यसैले Ram account DR 25,000। Cash कति गयो? 24,000। त्यसैले cash on which side? Credit side. According to real account rule discount is profit for us, त्यसैले टु डिस्काउन्ट कुन साइड? क्रेडिट साइड 1,000। त्यो यो हिसाबले जर्नल गर्यो। अब लेजर हामीले सबै लेजर बनाउनु पर्छ, नेसेसरी लेजर। त नेसेसरी लेजर भनेको के? सबै लेजर बनाउनु पर्यो। जति यहाँ हेर्नुहुन्छ छुट्टा छुट्टै नेमको अकाउन्टहरू, नेम भनेको के? छुट्टा छुट्टै नेम। अब नेम तपाईँले थाहा छ, क्यास एउटा भइहाल्यो 1 नम्बर, म यहाँ हेर्दैछु 1 नम्बर, ठिक छ, क्यास। त्यस्तै 2 नम्बर क्यापिटल, त्यस्तै 3 number purchase, 4 number Ram, 5 number sales, 6 number discount. भनेको 6वटा अकाउन्ट हामीले बनाउनु पर्यो हैन। क्यास मैले गरेँ नि, अनि एउटा क्यास पनि 7 नम्बर। ल हेर्नुहोस् त, सरी क्यास त सुरुमा नै गरेको छ हामीले। त्यसैले जम्मा हामीले कति बनाउनु पर्यो? क्यास एउटा बनाउनु पर्यो, त्यस्तै 2 नम्बरमा क्यापिटल बनाउनु पर्यो, 3 नम्बरमा पर्चेज गराउनु पर्यो, 4 नम्बरमा राम बनाउनु पर्यो, 5 नम्बरमा सेल्स बनाउनु पर्यो, 6 नम्बरमा तपाईँले डिस्काउन्ट बनाउनु पर्यो। भनेको 6वटा तपाईँले लेजर बनाउनुहुन्छ अनि बल्ल बल्ल ट्रायल ब्यालेन्स बनाउन मिल्छ। अब लेजर बनाउने तरिका तपाईँहरूले थाहा नै छ। अब यहाँ भनेको हामीले क्यास त धेरैचोटि रिपिट भएको छ नि, त्यसले मतलब छैन। क्यासको ट्रान्जेक्सन माथि मात्रै हामीले हेर्ने नि, क्यास भनेको यहाँ छ यहाँ छ, तर क्यास त क्यासको ट्रान्जेक्सन हेरेर त्यो हेर्ने, यो नहेर्ने कि क्यास कतिचोटि छ त्यतिचोटि लेजर बनाउनु पर्छ, त्यो हुँदैन। त्यो कुरा बुझ्नुभयो नि। यहाँ फरक फरक कुन कुन अकाउन्टहरू छ, क्यास फरक छ त्यो एउटा, क्यापिटल अर्को सेकेन्ड नम्बर, थर्ड चाहिँ पर्चेज, फोर्थ राम, त्यसपछि फिफ्थ सेल्स। अर्को हेर्नुहोस् त, बाँकी त यहाँ क्यास माथि भइसक्यो, यहाँ राम भइसक्यो, क्यास भइसक्यो, त्यसपछि पर्चेज पनि भइसक्यो, राम पनि भइसक्यो। त्यस्तै अब यहाँ के फरक छ? डिस्काउन्ट। भनेको जम्मा 6वटा लेजर बनाउनु पर्छ। अब लेजरको फर्मेट तपाईँहरूले थाहा छ त म बिना फर्मेटको बनाउँछु। म भनेको बिना फर्मेटको कस्तो बनाउँछु? टी सेप कोर्छु र टी सेपमा म बनाउँछु। बाँकी तपाईँहरूले फर्मेट कोरेर गर्नु होला, बुझिहाल्नुहुन्छ, केही फरक छैन। यहाँ जर्नल हुन्छ नि, हामी जर्नल हेर्दै हेर्दै बनाउँछौँ, ठिक छ। लेजर बनाउँछु। अब म लेजर एक्सप्लेन गर्छु, हुन्छ। ल अब हेर्नुहोस् त, हामी लेजर अकाउन्ट्सको कुरा गरौँ। अघि मैले भनेको थिएँ नि जम्मा कतिवटा लेजर बनाउनु पर्छ? 6वटा। 6वटा लेजर बनाउनु पर्छ भने यहाँ हेर्नुहोस् त, हामीले जर्नलबाटै लेजर बनाउँछौँ। जर्नलबाट लेजर बनाउनलाई त सबभन्दा पहिला त बुझ्नु पर्यो नि, हामीले के बुझ्नु पर्यो कि कसरी लेजरमा पोस्ट गर्ने। त लेजरको फर्मेट त तपाईँहरूलाई थाहा छ, डेट पर्टिकुलर्स, त्यसपछि JF amount, date particulars, JF amount, debit र क्रेडिट साइड। मैले डेबिट र क्रेडिट डिनोट गरिदिएछु, बाँकी फर्मेट त तपाईँहरू बुझ्नुहुन्छ। मैले यो सेप बनाएको छु, टी सेपको फर्मेट बनाएको छु, जुन तपाईँहरूले आफ्नो प्र्याक्टिसमा गर्न सक्नुहुन्छ, तर इक्जाममा चाहिँ पुरै फर्मेट कोरेर नै गर्नु होला। यहाँ पनि न्यारेसन लेख्नै पर्छ, that is compulsory. अब म यहाँ बुझाउनलाई चाहिँ यस्तोमा कोरेको छु कि तपाईँहरू इजिली बुझ्न सक्नुहुन्छ, फर्मेटमा पनि बुझ्नुहुन्छ, तर अलि बढी टाइम लाग्छ, त्यसैले मैले यसरी चाहिँ बुझाएको छु, अन्यथा नलिनु होला है। पहिलो एकाउन्ट हामीले कुन बनायो? क्यास एकाउन्ट बनायो। अब क्यास एकाउन्टको चाहिँ हेर्नुहोस् त, ट्रान्जेक्सन क्यास कहाँ कहाँ छ? ए नम्बरमा छ क्यास, त्यसपछि सी नम्बरमा छ क्यास, डी नम्बरमा छ क्यास, त्यसपछि एफ नम्बरमा छ क्यास। त एफ नम्बर यो क्यासको ट्रान्जेक्सनलाई क्यास मात्रै फोकस गर्ने। क्यास ए नम्बरमा छ, फेरि सी नम्बरमा छ, फेरि डी नम्बरमा छ, फेरि एफ नम्बरमा छ। त क्यास अब ए नम्बरमा कुन साइड छ? डेबिट साइड छ। त्यसैले पोस्टिङ कुन साइड हुन्छ? डेबिट साइड हुन्छ। तर नेम के युज गर्छ? Opposite name. जहिले नि लेजर बनाउँछ भने त्यसको साइड हेर्ने, जुन साइड छ त्यही साइड पोस्ट हुन्छ, तर त्यसको अपोजिट नेम युज हुन्छ। त अपोजिट नेम के छ? क्यापिटल, त टु क्यापिटल एकाउन्ट। एमाउन्ट क्यासको कति छ? 2 lakhs, त 2 lakhs हाल्यो, ए नम्बर दियौँ, भयो। डेबिट साइडमा टु युज हुन्छ, क्रेडिट साइडमा बाई वर्ड युज हुन्छ। त्यसपछि अब क्यास फेरि सी नम्बरमा कुन साइड छ? डेबिट साइड छ। अपोजिट नेम के छ? सेल्स, त्यसैले टु सेल्स एकाउन्ट कति? 18,000 भयो। सकिहाल्यो कुरा। अब डी नम्बरमा हेर्नुहोस् त, क्यास कुन साइड छ? क्रेडिट साइड छ, त क्रेडिट साइड जान्छौँ, डी नम्बर डिनोट गर्छौँ, बाई युज गर्छौँ, बाई अपोजिट नेम के छ? राम, त बाई राम एकाउन्ट। क्यासको एमाउन्ट कति छ? 10,000। त्यसपछि अब क्यास चाहिँ फेरि कुन साइड छ? क्रेडिट साइड छ एफ नम्बरमा, त क्रेडिट साइड फेरि अपोजिट नेम के छ? राम छ, त बाई राम एकाउन्ट। क्यासको एमाउन्ट हेर्नु होला, यहाँ जब डुवेल क्रेडिट हुन्छ या डुवेल डेबिट हुन्छ भनेको क्रेडिट दुईटा हुन्छ, डेबिट दुईटा हुन्छ, अनि त्यति बेला फोकस गर्ने जुन अकाउन्ट बनाउँदैछ, एउटा छ भने इजी भइहाल्छ। जस्तै यहाँ एउटा एउटा छ नि, डेबिट साइड एउटा छ, क्रेडिट साइड एउटा छ, त इजी हुन्छ। तर यहाँ क्रेडिटमा दुईटा छ, डेबिटमा, त क्रेडिटको त अपोजिट डेबिट नै हुन्छ नि, त्यसैले डेबिटमा कुन छ? राम, अपोजिट त बाई राम एकाउन्ट। तर एमाउन्ट कसको? क्यासको। सबैमा एमाउन्ट त्यस्तै हो, तर एउटा मात्रै छ, त्यसैले इजी छ, किनभने डेबिट र क्रेडिटको इक्वल अमाउन्ट हुन्छ। त्यसैले बाई राम एकाउन्ट एमाउन्ट कति? 24,000। अनि त्यसपछि हेर्नुहोस् त, यहाँ 2,18,000 छ डेबिट साइडमा, यहाँ चाहिँ जम्मा कति छ? 24 10 34,000 मात्रै छ, त 34,000 मात्रै छ, it means के अब ब्यालेन्स गर्नुपर्छ, त ब्यालेन्स कसरी गर्छौ? बाई ब्यालेन्स सिडी लेख्छौ, तर इन्ड अफ मन्थ के लेख्छौ? इन्ड अफ मन्थ। यहाँ डेट छैन, त्यसैले इन्ड अफ, मानौ जनवरी हुन्थ्यो भने जनवरी 31 हुन्थ्यो, जनवरी 30 हुन्थ्यो। बाई ब्यालेन्स सिडी, सिडी भनेको के? क्यारी डाउन, के क्यारी डाउन। त यो साइडबाट 2,18,000बाट यो 34,000 घटाउँदाखेरि कति भयो? 1,84,000। अब दुवै साइड इक्वल भयो, 2,18,000 2,18,000। यो टोटल गर्ने भनेको सेम लाइनमा हुनु पर्यो, अनि डबल क्लोज गर्ने। त्यसपछि यो ब्यालेन्स कुन साइड बढी छ? यो साइड बढी छ, त न्यू मन्थ के लेख्छौँ? New month to balance BD. अब यो ब्यालेन्सलाई उठाएर यो साइड ब्राउट डाउन किन ल्याउँछौँ? अर्को मन्थमा पनि कारोबार हुन्छ, त्यसैले यो मन्थ त क्लोज भइहाल्यो, डबल क्लोज भयो भने त टु ब्यालेन्स बिडी 1,84,000, यही एमाउन्ट जुन साइड बढी हुन्छ त्यो साइड आउँछ, अनि फर्मेट क्लोज गर्ने। त्यसपछि नम्बर 2 मा क्यापिटल एकाउन्ट कुरा गरेको छु, यहाँ क्यापिटल बनाउँछु, त क्यापिटल बनाउँछौँ भने त क्यापिटलको इन्ट्री हेर्नुहोस् त, क्यापिटल एउटा मात्रै छ, यहाँ कुन साइड छ? क्रेडिट साइड, त्यसैले क्रेडिट साइडमा के लेख्यो? बाई क्यास एकाउन्ट भनेर 2 lakhs लेख्यो। अब 2 lakhs लेख्यो, बाँकी अरू केही छ त यो साइड पुरैको पुरै घटिरहेछ। फेरि end of month to balance CD 2 lakhs double close गर्यो, यहाँ छुट्यो, डबल क्लोज गर्नु होला। अनि त्यसपछि यो एमाउन्ट कुन साइडबाट छ? यो साइड, त new month by balance BD भनेर 2 lakhs लेख्यो। त्यस्तै अब थर्ड वानमा पर्चेज एकाउन्ट, त पर्चेज एकाउन्ट हेर्नुहोस् त, पर्चेजको चाहिँ कति छ? पर्चेज यहाँ छ, त्यसपछि यहाँ छ, दुई ठाउँमा छ, त पर्चेज यहाँ दुवै डेबिटमै छ, त बी नम्बरमा पर्चेज, त्यसको अपोजिट नाम के छ? राम, त टु राम एकाउन्ट, एमाउन्ट कति छ? 15,000। त्यसपछि फेरि पर्चेज यहाँ छ, हेर्नुहोस् त, त पर्चेज यहाँ छ, त फेरि एमाउन्ट कति छ? 20,000। फेरि राम, त टु राम 20,000, जोडेर कति आयो? 35। यो साइड केही पनि छैन, त पुरैको पुरै ब्यालेन्स हुन्छ, त end of month by balance CD भनेर कति आयो? 35,000। अनि यो एमाउन्ट कुन साइडबाट छ? यो साइड, त new month to balance BD भनेर 35,000। त्यस्तै अब 4 नम्बरमा हामीले के कुरा गर्यो? रामको, राम बनाउनु पर्ने छ, त रामको यहाँ कुराकानी गर्दाखेरि हेर्नुहोस् त, यो साइड राम चाहिँ पहिला क्रेडिट साइडमा छ, त बी नम्बर, त राम क्रेडिट साइडमा छ त भने पोस्ट पनि क्रेडिट साइडमा हुन्छ, त by purchase account कति एमाउन्ट? 15,000, त 15,000 हाल्यो। फेरि राम अब यहाँ, राम यहाँ डेबिट साइडमा छ, त डेबिट साइडमा पोस्ट गर्यो D number to cash account भनेर कति? 10,000, अपोजिट नाम युज गर्नु पर्यो। अब राम फेरि क्रेडिट साइडमा छ, त फेरि क्रेडिट साइडमा छ, क्रेडिट साइडमा बाई पर्चेज एकाउन्ट भनेर कति? 20,000, अपोजिट नेम। त्यस्तै अब फेरि राम, अब यहाँ हेर्नुहोस् त, राम कुन साइड छ? डेबिट साइड छ। यहाँ 25,000 छ, डेबिटको अपोजिट दुइटै क्रेडिट छ नि, जोडेर पनि त 24 1 25 दुवै क्रेडिट छ, त्यसैले टु क्यास एकाउन्ट 24,000, टु डिस्काउन्ट account 1,000। यहाँ हेर्नुहोस् त, 24 10 34 1 35,000, 20 र प्लस 15 35,000। जब दुवै साइडको टोटल सेम आउँछ भने एमाउन्ट कलमको या त डेबिट साइडको या त क्रेडिट साइडको, या भन्दैछु or debit side or credit साइडको एमाउन्ट कलममा एनआइएल लेख्छौँ, निल भनेको जिरो ब्यालेन्स छ, जिरो लेख्न मिल्दैन, के लेख्नु पर्यो? एनआइएल। एमाउन्ट कलम क्लोज गरेर एनआइएल लेख्नु पर्यो। अब दुईटा लेजर अझै बनाउन बाँकी छ, दुईटा लेजर अझै बनाएर त्यसपछि म ट्रायल ब्यालेन्स तपाईँहरूलाई सिकाउँछु है। हुन्छ, ठिक छ नि? ल अब हेर्नुहोस् त, दुईटा लेजर बाँकी थियो, दुईटा लेजरको एउटा सेल्स एकाउन्ट र अर्को डिस्काउन्ट एकाउन्ट बाँकी थियो। र सेल्स एकाउन्टको हेर्नुहोस् त, ट्रान्ज्याक्सन यहाँ सी नम्बरमा छ एउटा सेल्स मात्रै, बाँकी अरू केही पनि छैन। त सी नम्बरमा सेल्स छ भने सेल्स कुन साइड छ? क्रेडिट साइड छ, त्यसैले क्रेडिट साइडमा पोस्ट हुन्छ। By cash account opposite name छ, by cash account opposite name 18,000 18,000 दियो।
डबल क्लोज गर्यो। अनि त्यसपछि यो साइड त केही पनि छैन, त्यसैले इन्ड अफ मन्थ के लेख्छ? टु ब्यालेन्स सिडी 18,000। अनि यो ब्यालेन्सलाई यो साइड ल्याउँछौँ अनि न्यू मन्थ लेख्छौँ, बाई ब्यालेन्स बिडी 18,000, फर्मेट क्लोज गर्छौँ। लास्ट वान हाम्रो के छ? Discount account. Discount account फेरि अब डिस्काउन्ट एकाउन्ट बनाउँदाखेरि डिस्काउन्टको अपोजिट के छ? राम। अनि डिस्काउन्ट कुन साइड छ? क्रेडिट साइड छ, त्यसैले बाई राम एकाउन्ट 1,000। अनि यो साइड केही पनि छैन, डिस्काउन्ट रिलेटेड ट्रान्जेक्सनहरू केही पनि छैन, त end of month to balance CD लेख्छौँ 1,000 अनि डबल क्लोज गर्छौँ। यो चाहिँ ब्यालेन्स कुन साइडपट्टि छ? यो side. New month by balance BD भनेर 1,000। अब हाम्रो छवटा यो लेजर प्रिपेयर भयो हैन। अब ट्रायल ब्यालेन्स बनाउनलाई हामीले चाहिँ के गर्नुपर्छ त? यो सबै लेजर बोर्डमै छ हैन। ट्रायल ब्यालेन्स बुझाउनलाई तपाईहरुलाई सजिलो हुन्छ, त्यसैले छोडिदिएको छु। अब ट्रायल ब्यालेन्स बनाउनलाई के गर्नु पर्यो? अब हेर्नुहोस्, ट्रायल ब्यालेन्स बनाउन एकदम सजिलो छ, केही पनि छैन। यो क्वेसनबाट हामीले इजिली ट्रायल ब्यालेन्स बनाउँछौँ। र ट्रायल ब्यालेन्सलाई सबभन्दा पहिला फर्मेट गर्नु पर्यो। फर्मेट कति कलमको छ भन्नुहोस् त? फर्मेट त याद होला तपाईहरुलाई, पढ्नुभएको छ, 9मै पढ्नुभएको छ। त सिधै यहाँ ट्रायल ब्यालेन्स लेख्छु म, बढी केही लेख्दिनँ। ट्रायल ब्यालेन्स अफ कुन कम्पनीको थियो भन्नुहोस् त? समरियन इन्टरप्राइजेज। समरियन इन्टरप्राइजेज फर्मेट कस्तो छ त्यो भन्नुहोस् त मलाई। फर्मेट याद छ कसैले? SN, particulars, LF, debit RS र क्रेडिट आरएस, यति त हो। त एसएन, पर्टिकुलर्स, त्यस्तै एलएफ, डेबिट आरएस अनि क्रेडिट आरएस। एसएन किन दियो? 1 नम्बरमा हामीले के बनाएको छौँ? क्यास एकाउन्ट यहाँ हालिदिनुहोस्। 2 नम्बरमा के बनाएको छौँ हेर्नुहोस् त? क्यापिटल एकाउन्ट यहाँ हालिदिनुहोस्। 3 नम्बरमा हामीले के बनाएको छौँ हेर्नुहोस् त? 3 नम्बरमा के छ? पर्चेज एकाउन्ट हालिदिनुहोस्। त्यसपछि 4 नम्बरमा हामीले के बनाएको छौँ हेर्नुहोस् त? 4 number Ram account, Ram account हालिदिनुहोस्। 5 नम्बर के बनाएको छ हामीले? सेल्स एकाउन्ट, सेल्स एकाउन्ट हालिदिनुहोस्। 6 नम्बर के बनाएको छ हामीले? डिस्काउन्ट, डिस्काउन्ट यहाँ हालिदिनुहोस्। अब यति त हामीले गर्यो। अब त एउटा कुरा भन्नुहोस् त, क्यास एकाउन्टको ब्यालेन्स बिडी कुन साइड छ? डेबिट साइड छ, त्यसैले पोस्टिङ कुन साइड हुन्छ? डेबिट साइड हुन्छ। ब्यालेन्स बिडीलाई हेर्ने, ब्यालेन्स बिडीलाई जुन लेजर जुन छ रिस्पेक्टिभ लेजर्सको ब्यालेन्स बिडी कुन साइड छ, ट्रायल ब्यालेन्समा पनि पोस्टिङ त्यही साइड हुन्छ। यो ब्यालेन्स बिडी कुन साइड छ? डेबिट साइड छ, त्यसैले हामीले डेबिट साइडमा लेख्छौँ 1,84,000। त्यस्तै क्यापिटलको ब्यालेन्स बिडी कुन साइड छ? क्रेडिट साइड छ, त्यसैले क्रेडिट साइडमा लेख्छौँ 2 लाख। त्यस्तै पर्चेजको ब्यालेन्स बिडी कुन साइड छ? डेबिट साइड छ, कति छ? 35,000, डेबिट साइडमा लेख्छौँ 35,000। रामको त केही पनि छैन, निल त ड्यास दिइहाल्ने। त्यस्तै सेल्सको चाहिँ ब्यालेन्स बिडी कुन साइड छ? क्रेडिट साइड छ, त्यसैले क्रेडिट साइड लेख्छौँ 18,000। अनि त्यस्तै डिस्काउन्टको ब्यालेन्स बिडी कुन साइड छ? क्रेडिट साइड छ, 1,000 छ, 1,000 लेख्छ। अब जोड्नुहोस् त, 2 लाख 18 1 19,000, 1,84,000 अनि 84 अनि 35 जोड्नुहोस् त, 1,84,000 र 35 कति हुन्छ? 1,84,000 र 35 5 9 5 4 9 अनि त्यसपछि 8 3 11 1 12, 8 3 8 3 11 अनि 8 3 11 1 1 2, 2,19,000 आयो। त भनेको हाम्रो टोटल आयो 2,19,000। यही तरिकाले हामीले ट्रायल ब्यालेन्स बनाउँछौँ। अनि फर्मेट क्लोज गर्ने, एमाउन्ट कलम जहिले के हुन्छ? डबल क्लोज हुन्छ। फेरि म एकचोटि भनिदिँदैछु, ट्रायल ब्यालेन्स बनाउनलाई सबभन्दा पहिला फर्मेट हामीले गर्यो, trial balance of Samriman enterprises. अनि त्यसपछि अब चाहिँ फोकस गर्ने कुन कुन अकाउन्ट हामीले बनायो, क्यास बनायो, क्यापिटल बनायो, पर्चेज बनायो, राम बनायो, सेल्स बनायो र डिस्काउन्ट बनायो। यो बनाइसकेपछि क्यास लेख्यो यहाँ नम्बर 1 मा क्यास एकाउन्ट, नम्बर 2 मा क्यापिटल एकाउन्ट, नम्बर 3 मा पर्चेज एकाउन्ट, नम्बर 4 मा राम एकाउन्ट, नम्बर 5 मा सेल्स एकाउन्ट, नम्बर 6 मा डिस्काउन्ट एकाउन्ट। यति त लेखिहाल्यो पर्टिकुलर्स कलममा। पोस्टिङ डेबिट र क्रेडिटमा कसरी गर्यो? यो ब्यालेन्स बिडीलाई हेर्ने, क्यास एकाउन्टको ब्यालेन्स बिडी कुन साइड छ? डेबिट साइड छ, त्यसैले डेबिट साइडमा 1,84,000। क्यापिटलको ब्यालेन्स बिडी कुन साइड छ? क्रेडिट साइड छ, त्यसैले क्रेडिट साइडमा 2 लाख। त्यस्तै पर्चेजको ब्यालेन्स बिडी कुन साइड छ? डेबिट साइड छ, त्यसैले डेबिट साइडमा 35,000। त्यस्तै रामको ब्यालेन्स बिडी छ? छैन, दुवै साइड निल छ भनेको जिरो ब्यालेन्स छ, त्यसैले ड्यास दिइहाल्यो। सेल्सको ब्यालेन्स बिडी कुन साइड छ? क्रेडिट साइड छ, कति छ? 18,000। डिस्काउन्टको ब्यालेन्स बिडी कुन साइड छ? क्रेडिट साइड छ, 1,000।
टोटल गरिदियो दुई लाख उन्नाइस हजार, दुई लाख उन्नाइस हजार आयो। It means हामीले बनाएको जर्नल लेजर र ट्रायल जर्नल लेजर करेक्ट छ। ट्रायल ब्यालेन्सलाई चेक गर्ने काम गर्छ। त्यसैले भन्छ trial balance is a that type of statement which check the arithmetical accuracy of the books of account. Or the arithmetical accuracy भनेको के? हामीले बनाएको earlier statement and reports हरू सही छ कि छैन। त हामीले ट्रायल ब्यालेन्स भन्दा पहिला कुन स्टेटमेन्ट बनाउँछ? जर्नल र लेजर। If journal सही छ भने लेजर सही हुन्छ, लेजर सही छ भने ट्रायल ब्यालेन्स सही हुन्छ। त्यसैले ट्रायल ब्यालेन्स ठिक छ भने it means हामीले बनाएको जर्नल र लेजर पनि ठिक छ। टोटल आयो नि सेम, टोटल जब सेम आउँछ it means हाम्रो लेजर करेक्ट छ, हाम्रो जर्नल करेक्ट छ। अब यो सबभन्दा पहिला के छ? ब्यालेन्स बिडी जुन साइड हुन्छ लेजरको ट्रायल ब्यालेन्सको त्यही साइड पोस्ट हुन्छ। क्यासको ब्यालेन्स बिडी डेबिट साइड छ, त्यसैले डेबिट साइडमा। क्यापिटलको ब्यालेन्स बिडी क्रेडिट साइडमा, त्यसैले क्रेडिट साइडमा पोस्ट गर्यो। पर्चेसको ब्यालेन्स बिडी डेबिट साइडमा, त्यसैले डेबिट साइडमा। रामको केही पनि छैन, त्यसैले ड्यास दियो। सेल्सको ब्यालेन्स बिडी क्रेडिट साइडमा, त्यसैले क्रेडिट साइडमा दियो। डिस्काउन्टको ब्यालेन्स बिडी क्रेडिट साइडमा, क्रेडिट साइडमा टोटल गरिदियो। र यो तरिकाले 8 मार्क्सको क्वेसन हाम्रो रेडी छ। 11 क्लासको लागि धेरै धेरै इम्पोर्टेन्ट कुरा मैले सिकाइदिएँ। अब आगामीको दिनमा म ट्रायल ब्यालेन्स च्याप्टर नै हालिदिन्छु र एडजस्टेड ट्रायल ब्यालेन्स पनि सँगसँगै हालिदिन्छु, सो that adjusted trial ब्यालेन्सबाट तपाईँले 5 मार्क्सको क्वेसन हुन्छ र ट्रायल ब्यालेन्सबाट यही क्वेसन सोध्छ combine. Trial balance normal question सोध्दैन, त्यो मात्रै 9मा छ अनि 8मा छ, तर यहाँ 11मा चाहिँ एडभान्स भर्सनमा एडजस्टेड ट्रायल ब्यालेन्स सोध्छ। आजको लागि यति नै। केही समस्या होला, केही प्रब्लम होला भने कमेन्ट सेक्सन अन छ, तपाईँहरू त्यहाँ आफ्नो समस्या र क्वेरिजहरू हाल्नुहोला। र नेपाल एकाउन्टिङ पाठशालाको भिडियोजहरू मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला र आफ्नो साथीहरूलाई पनि भन्नुहोला है। केही समस्या छ भने कमेन्ट सेक्सनमा आफ्नो समस्या र क्वेरिजहरू हाल्नुहोस्। आजको लागि शुभरात्रि र आगामी दिनमा अब भेट गरौँला हामी है।